नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी सहरी गरिबीका कुराकानी गर्नेछौँ। काठमाडौँ महानगरपालिका मातहतमा ज्येष्ठ नागरिकको अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। समग्र ज्येष्ठ नागरिकलाई राज्यले गर्नुपर्ने भूमिका अथवा दायित्वका विषयमा पनि कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ लामो समयदेखि विशेष गरी सहरी गरिबीका क्षेत्रमा, सुकुम्बासीको समस्या समाधानका क्षेत्रमा र सामाजिक कार्यमा क्रियाशील व्यक्तित्व, जसले सुकुम्बासी शब्दलाई कतिपयले भन्ने गर्छन्, घरबारविहीन व्यक्ति पनि भन्ने गर्दछन् र त्यो विषयमा विद्यावारिधि पनि सक्नुभएको छ र त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा लामो समयदेखि खोज अनुसन्धान र कार्यान्वयन गर्नको लागि लबिङ पनि गर्दै आइरहनु भएको छ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ आज हामीसँग। आज हामीसँग हुनुहुन्छ डाक्टर दिनेश राज शर्मा। यहाँलाई स्वागत छ।
हस्, नमस्कार बगन सर, धन्यवाद हाम्रो काठमाडौँलाई र यहाँहरूको टिमलाई धेरै आभारी छु।
यहाँहरूले विशेष गरी लामो समयदेखि सामाजिक रूपान्तरणका लागि काम गर्दै आइरहनु भएको छ। सहरी गरिब अनि सुकुम्बासीका विषयमा त यहाँ धेरै अध्ययन पनि गर्नुभयो, अनुसन्धान पनि गर्नुभयो, यहाँले विद्यावारिधि पनि गर्नुभयो। सुकुम्बासी भन्ने बित्तिकै काठमाडौँ महानगरपालिका अथवा उपत्यकालाई एउटा टाउको दुखाइको विषय पनि बन्ने गर्दछ र गरिबको कुराकानी गर्दाखेरि के विश्लेषण गर्नुहुन्छ यहाँले, यहाँको अध्ययन अनुसन्धान र यहाँले गर्नुभएको कामको अनुभवका आधारमा?
यसलाई हामीले सुकुम्बासी भनेर भन्दाखेरि पहिलो त सुकुम्बासी भनेको नै अलिक विचारै गर्नुपर्छ। किनभने संसारमा एउटा के देखिन्छ भने मानिसहरू चाहिँ उसको आफ्नो चाहना अनुसारको खोजी, त्योभन्दा आफूले बसेको भन्दा अलिकता बेटर राम्रो हुने, पढाइबाट, स्वास्थ्यबाट, घरबारबाट, आवत जावतको किसिमबाट, यो सञ्चारको किसिमबाट, यी सब कुरालाई मानिसहरूले हेर्छ। हेर्दाखेरि के देखिन्छ भनेदेखि अब हाम्रो नेपालको सुकुम्बासीकै कुरा गर्दाखेरि नेपालमा अब घरबार विहीन भनेर जुन कुरो भनिएको छ नि, घरबार विहीनको डेफिनेसन के? यदि सहरमा उद्योग भएको ठाउँमा, काम भएको ठाउँमा एउटा कोठा दुईवटा कोठा भान्सा भयो भने पनि त्यो आवास घर भएको भयो। तर गाउँमा गएर केही रोपनी जग्गा र घर भए पनि त्यो घरबार विहीनको रूपमा जान्छ। किनभने त्यो उसको कमाइबाट उसले केही पनि खान पुग्दैन। जब खान नपुगेपछि मान्छे अन्त जान्छ अथवा अर्को आफूलाई अगाडि बढाउने चाहना हुने व्यक्तित्व अन्यत्र जान्छ। त्यो हेर्दाखेरि मानिसहरू चल्छ र संसारभरिको नै एउटा हेर्दाखेरि के देखिन्छ भने जब जब मान्छेहरू को नजिकमा एउटा सहरहरूको विकास हुन्छ, त्यो सहरमा श्रमको आवश्यकता हुन्छ र त्यहाँनिर अलिकता सुविधाहरू पनि बढ्छ, बढिया हुन्छ। त्यो बढिया हुनाले मान्छेलाई आकर्षण हुन्छ, त्यो आकर्षणले तानेको हुन्छ। त्यो तान्ने क्रममा चाहिँ सुकुम्बासी भएर आउने भन्दा पनि माइग्रेसन हुन्छ, चलफिर हुन्छ, मान्छेको यताबाट उता जाने चल्छ। त्यो चल्दाखेरि एउटा के देखिन्छ भनेदेखि साधारण हेर्दा मान्छे एक्लो हिँड्छ, पहिला परिवारै लिएर हिँड्ने धेरै कम हुँदो रहेछ। धेरै कम केसमा मात्र यो बाढी पीडित, पहिरो यस्तो कारणले, भूकम्प यस्तोबाट गएकोमा परिवार पनि चल्न सक्छ, अन्यथा व्यक्ति चल्छ। व्यक्ति चलेपछि ऊ एउटा सहरमा जान्छ, सहरमा गएपछि उसलाई बस्ने ठाउँ चाहिन्छ, काम खोज्छ, बस्ने ठाउँ चाहिन्छ, बस्ने ठाउँ गएपछि परिवार चाहियो, अनिखेर आफ्ना परिवार ल्याउने अथवा अरू परिवार जोड्ने। त्यो गर्ने क्रममा चाहिँ उसलाई आवास चाहिन्छ एउटा। त्यो आवास चाहिँ के हुँदो रहेछ भनेदेखि कहाँ आवास गर्ने त? उसले आफ्नो कमाइले तिर्न सक्दैन भनेपछि सहरको मार्जिनल ठाउँमा अथवा नजिकै काम पाउने ठाउँको छेउछाउ अरूले वास्ता नगरे त्यो ठाउँमा गएर बस्नलाई सुरु गर्छ र त्यो ठाउँलाई उसले अलिकति विकास पनि गराउँछ, विकास पनि गर्छ। तर विकास गरिसकेपछि मान्छेलाई आकर्षण हुन्छ। त्यो आकर्षणले गर्दाखेरि सुकुम्बासीहरू भनेर धेरै मोज गरे भनेर भनिन्छ।
तर उसले गरेको त्यो श्रम, पर्यावरण, दुःख के छ भन्ने कुरो त्यति हेरिँदैन। तर त्यसको मतलब यो होइन कि जहाँ पाए गएर मान्छे बस्नुपर्छ भन्ने होइन। त्यसमा चाहिँ चाहे नगरपालिका भनौँ, महानगरपालिका भनौँ, सरकार भनौँ, स्थानीय निकायहरू जे भने पनि तिनीहरूले व्यवस्थित गरेर एउटा राख्यो भने ठिक भएर जान्छ। जस्तो जापानमा सयौँ वर्ष अगाडि कुरा गर्दा पनि 10 मिटर बाई 10 मिटरको जग्गा दिएर मान्छेहरूलाई राखिएको थियो,
आवासको व्यवस्था
गरेको थियो। त्यस्तो हामीले यहाँ गरेका छैनौँ। बस भन्यो मार्जिनल ठाउँमा मल्लकालमा, लिच्छवी कालमा पनि बजारको यो सहरको बाहिरपट्टि लगेर राखियो, तर छुट्याएर राखियो भने कि उसले बसेपछि बस्यो। त्यस्तै अहिले पञ्चायत कालमा पनि भयो, अहिले कालमा पनि छ। र अब अहिले कालमा चाहिँ के भने यो भोटको पनि आउने भए हुनाले हरेक त्यो भोट लिने व्यक्तिहरू भनौँ, पार्टीहरू भनौँ, उहाँहरूलाई भोट चाहिने भए हुनाले चाहिँ त्यो भोटको चाहिँ लोभ अलिकता बढ्छ।
लोभमा
त्यसले गर्दाखेरि पनि अलिकता खेलहरू हुन्छ।
अब सुकुम्बासी भन्न मिल्छ मिल्दैन, हिजोदेखि भन्ने भने हामीले नेपाल सरकारले नै सुकुम्बासी समस्या समाधान आयोग होइन, सुकुम्बासी समस्या छ त्यसलाई समाधान गर्नको लागि आयोग गठन गर्यो। लामो समय त्यो क्रियाशील पनि रह्यो। फेरि अहिले भूमिहीन अधिकारका नाममा फेरि आयोग बनेको छ। हामी प्रत्येक पटक सरकार फेरिँदा अथवा चाहिँ एउटा राज्य परिवर्तन भइरहँदाखेरि त्यही नाम परिवर्तन भएर आयोग जस्ता चिजहरू गठन हुने र समस्या चाहिँ समाधान नहुने कारण धेरै देखिए नि सहरमा, किन होला त्यस्तो?
यो सहरमा त होइन, गाउँघरमा त्यो बाहिरको जमिनमा पनि यी कुराहरू छ। त्यसमा धेरै अगाडिको कुरा गरौँ, 35-40तिरको कुरा, 2035-40तिरको कुरा हेर्दा पनि त्यो बेलामा पनि चुनावमा उठ्ने, राष्ट्रिय चुनावमा उठ्ने व्यक्तित्वहरूको एजेन्डामा के हुन्थ्यो भने 40% चाहिँ त्यो सुकुम्बासीको समस्या लिएर भोट माग्न गइन्थ्यो। भावना यो आजदेखि होइन, धेरै अगाडिदेखि छ। त्यसलाई केबाट चाहिँ मैले हेर्दाखेरि चाहिँ देख्छु भने यो हुनुपर्छ भनेर एउटा राष्ट्रिय रूपबाट सबै पार्टीहरू भनौँ अहिलेको हिसाबले बसेर एउटा बनाउनु पर्यो त्यो अथवा त्यसलाई चाहिँ एउटा विधि, यो विधि गरेर बस्ने भने। र अर्को कुरो के छ भनेदेखि अलि सहरको पनि त्यही नै हो। 2 आना जग्गा पायो भने एउटा मान्छे अफिसर भएर बस्नु पर्दैन, त्यति कमाउँछ भ्यालुको हिसाबबाट। अब गाउँमा पनि यो मैले कति भने 40 वर्ष जति अगाडि एउटा एनालाइसिस गरेको थिएँ। त्यो बेलामा एउटा सेक्सन अफिसर हुनुभन्दा एउटा सुकुम्बासी भएर जग्गा फाँडेर बस्न सक्यो भनेदेखि त्यसको इन्कमहरू चाहिँ बढी हुने देखियो। हुन त सेक्सन अफिसर भने पढ्ने, अध्ययन, यी सबै कुरा अर्को छ,
आर्थिक पाटोलाई हेर्ने हो भने त्यो
पाटो मात्र हेर्ने हो भनेदेखि एउटा छोरो अथवा छोरी सुकुम्बासी भयो, अर्को छोरो छोरी चाहिँ अफिसर भयो, खरदार सुब्बादेखि लिएर जे होस्, त्यो भयो भनेदेखि उसको आम्दानी चाहिँ बढी भएको देखियो त्यो बेलामा। सबैलाई त्यो
40 वर्ष अगाडिको जुन रेसियो थियो आज हेर्ने हो भने पनि करिब करिब उस्तै उस्तै होला, अझै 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 बढ्ला,
त्यति फरक नपर्ला। अब यसमा चाहिँ मैले हेर्दाखेरिको मेरो आफ्नो चाहिँ विचारमा त यो के हो भने सरकारले दरो गरेर, सरकार भनेको म रुलिङ अहिलेको सरकार मात्र भन्ने कि समग्रहरूको त्यसको नीति बनाउने पक्षलाई भन्दाखेरि उहाँहरू बसेर के गर्ने त एक्सपर्टहरू पनि राखेर त्यो गरिब भन्ने अथवा सुकुम्बासी भन्ने उहाँहरू व्यक्तिको पनि प्रतिनिधित्व राखेर चाहिँ एउटा यो गर्ने, यस्तोमा यस्तो गर्ने, नम्बर 1 2 नम्बर 4 6 10 भनेर यो भएकोलाई राख्ने भन्यो भनेदेखि यो कुराहरू ठुलो कुरो होइन, संसारमा भएको छ।
अब काठमाडौँ उपत्यकाको हकमा कुराकानी गर्ने भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हेर्ने हो भने सहरी गरिबीको अत्यन्त कष्टकर छ, केही अध्ययनहरूले पनि देखाएका छन्। तर राज्य भनौँ अथवा चाहिँ जुनसुकै सरकारमा बस्ने अब पोलिसी लेभलमा काम गर्नेहरूले सहरी गरिबीका कुराहरूलाई सम्बोधन नगरेको, सम्बोधन गर्न नचाहेको अथवा कतिपय गरिसकेका संस्थाहरूले पनि काठमाडौँ केन्द्रित सहरी गरिबहरूलाई वास्तै नगरेको, तिनीहरू चाहिँ त्यो भित्र पर्दै नपरेका घटनाहरू चाहिँ धेरै छन्। त्यसकारण पनि सहरी गरिबको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ भन्ने पनि सुनिन्छ। हो,
यो यसमा हो नै। तर अर्को पाटो के हेर्नुपर्ने छ भने हामीले सहर र गाउँ हेर्नु पर्यो।
सहरको गरिब र गाउँको गरिबमा अन्तर के छ? गाउँको अलि धनी मान्छे र सहरको गरिब मान्छेमा भनेकोमा के फरक छ? यो त हाम्रो तथ्याङ्कले पनि देखाउँछ कि सहरमा गरिबी त्यो हाम्रो जुन एउटा स्ट्यान्डर्डबाट हेर्दाखेरि चाहिँ कम छ पर्सेन्टेजकोबाट, किनभने यहाँनिर इम्प्लोइमेन्टहरूको जागिर खाने, कमाइ गर्ने, व्यापार गर्ने के भने अलिकता मौकाहरू छ। त्यो मौका भएको हुनाले उसको गरिबी कम हुन्छ, किनभने उसले शिक्षा राम्रो पाउँछ, अलि उसको स्वास्थ्यमा राम्रो हुन्छ, उसको जागिरहरू पाउने पोसिबिलिटी सम्भावना पनि बढ्छ। तर गाउँमा त्यो कुरो छैन, त्यो भावनाले फरक छ। फरक हुँदाखेरि त के भने एउटा water finds its own level भनेर भन्छ, त्यस्तै जस्तो गरी हावा पनि अलि त्यो लेभल पुगेन भने तल ओर्लिन्छ, त्यस्तै जस्तो गरी त्यो मान्छेहरूको पनि के छ भने आर्थिक किसिमबाट कहाँनिर चाहिँ अपर्च्युनिटीहरू छ, त्यो अपर्च्युनिटी मौका हुने ठाउँमा चाहिँ अलि ओहिरिन्छ। गर्दाखेरि सहरमा गरिबी भएको अथवा गरिबी पनि भन्ने होइन, म त के भने उसको आवश्यकता परिपूर्ति गर्नलाई आउने वर्ग व्यक्तिहरू जुन चाहिँ आँटिला हुन्छन्, कमजोर मान्छेहरू आउँदैन, त्यसरी आँटिला मान्छेहरू आउँछन्
भने आफ्नो आवश्यकता परिपूर्ति गर्नको लागि सहरमा रोजगारीको खोजीमा आएका व्यक्तिहरू भनेर भन्यो भने ठिक होला,
मजाले हुन्छ। र अब यहाँ सुकुम्बासी भन्दाखेरि हामीले चाहिँ के त्यो रोजगारीमा आएको मान्छेको घर परिवार हुन्छ, छोराछोरी हुन्छ, पढाउनु पर्छ, बस्नुपर्छ, सुविधाहरू देख्छ, ल्याउन सक्छ, होइन, राख्न सक्छ, त्यसको लागि सबै कुरो चाहिन्छ। त्यो जाँदाखेरि आवास चाहियो भन्दा यहाँनिर के भने सुकुम्बासी र सित्तै भन्ने कुरो दुईवटा कुरा हेरेको छ। हाम्रो सर्वेले के देखाउँछ भनेदेखि सुकुम्बासीले सित्तै खोजेको छैन,
तर बुझाइ त्यो छ नि त।
त्यो बुझाइ छ, त्यो बुझाइ होइन, किनभने उनीहरूले रिजनेबल हुन्छ। तर के चाहिँ खोज्या हो भनेदेखि जस्तो अब 50 वर्ष अगाडिदेखि बस्नु दिएको छ, भाउ अहिलेको गर्ने जग्गाको 50 वर्ष अगाडिको भाउमा बरु ब्याज लाउ के गर, उनीहरूसँग पनि सरसल्लाह गरेर गऱ्यो भनेदेखि त नमिल्ने कुरो होइन के। अब यहाँनिर चाहिँ अलिकता भित्र गहिरेर नहेरेको हो कि उनीहरूलाई चाहिएको के भने सहरमा आएपछि बारी चाहिए होइन, भए राम्रो होला, बगैँचा होला, तर के भने उसलाई बास चाहिए हो।
तर सरकारले अब हामी सुकुम्बासीसँग सम्बन्धित रहेर कुराकानी गरिरहँदा बागमती किनारा होस्, धोबीखोला किनारा होस्, त्यस्ता ठाउँहरूलाई अतिक्रमण सरकारको भाषामा होइन, अतिक्रमित गरेर बस्ने व्यक्तिहरूलाई व्यवस्थापन गर्ने पहल त राज्यले नगरेको होइन नि त, होइन? तर उहाँहरूलाई त्यही ठाउँ चाहिने, त्योभन्दा पर जान नसक्ने अवस्था पनि सिर्जना भयो, त्यसकारण समस्या समाधान हुन सकेन भन्ने छ नि।
त्यो दोहोरो भनाइ, यो एउटा भनाइ हो, एउटा भनाइ हो, तर अर्को भनाइ र गराइ के छ भनेदेखि ठिक छ हटाए त के त समाधान त केही चाहियो नि त। आज हटाउने, अब यो बागमतीको छेउको कुरा गरिहाल्नु हो, थापाथली छेउकै कुरा गरौँ, कुनै बेलामा आगो लाग्यो, दन दन बल्यो, मान्छेको मनमा पनि हो यो त साह्रै भएन भन्ने भयो, गयो। 7 दिनपछि हेर्दाखेरि त केही पनि फरक छैन। सरकार भनेको त के भने एउटा नियम कानुन एउटा आधारमा हुन्छ भने आज आगो लाउने सरकार, आज उठाउने सरकार ठिक गर्यो, तर भोलि बसाउने सरकारले पनि ठिक गर्यो, दुइटै ठिक गर्यो, कुन चाहिँ ठिक त? आगो लाउने सरकारको व्यवस्था ठिक कि त्यो बस्न दिने सरकारको व्यवस्था ठिक? सरकार भने त एउटा नियम कानुन आधार हुन्छ नि त,
त्यही ठाउँ नभएर अन्यत्र पनि व्यवस्थापन गर्न सक्थ्यो।
सक्थ्यो, गर्नु पर्थ्यो। अब त्यो हटाउनै हुँदैन, बस्नु नहुने ठाउँमा बसाउनै हुँदैन। सरकार त त्यो बेलामा पनि छ नि, यो पार्टीको सरकार चेन्ज भएला सरकार भनिँदैन, त्यो सरकार हो जोसुकै भए पनि। उसले पनि त चेन्ज हेरे हुन्छ नि त, किन बस्न दिने, किन राख्न दिने? उसलाई चाहिँ उसले खोजेको बास, यो ठाउँमा बास बस भनेर यहाँबाट 25 किलोमिटर पर लगेर बास त बस्दैन, ऊ काम गर्न यहाँ आउनुपर्छ। त्यो काम गर्ने ठाउँ र त्यसको एउटा तारतम्य र प्राइसिङ गरेर प्राइसिङले गर्नुपर्छ। उसलाई ब्याङ्कबाट लोन दिनुपर्छ, गभर्मेन्टले सब्सिडिज गर्नुपर्छ, सक्दैन भने तिर्न सक्ने भएपछि तिर भन्नुपर्छ। त्यो होस्, आवश्यक परेको बेलामा, अप्ठ्यारो परेको बेलामा सरकारले तिर्नुपर्छ, दिनुपर्छ, सहयोग गर्नुपर्छ। जस्तो हो,
अब सरकारले सहयोग गर्ने कुरा गरिरहँदाखेरि अब हिजो 40 वर्ष अगाडिको यहाँले सुरुवात गरेको अध्ययन आज 40 वर्ष पछाडिको अवस्था हेर्ने हो भने, काठमाडौँको भौगोलिक अवस्था हेर्ने हो भने, सुविधाका कुराकानी गर्ने हो भने धेरै परिवर्तन भइसकेको छ।
धेरै भयो।
होइन? अब यो 40-50 वर्षदेखि हामी सुकुम्बासी समस्या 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 भनिरहेका छौँ। यो 50औँ वर्ष भने समाधान चाहिँ हुन ठ्याक्कै नसकेको कारण चाहिँ के हो भन्नुहोस् त?
अब मैले त भन्न त्यसरी मिल्दैन, तर के भने अठोट त्यो सरकारमा बस्ने जुन नेतृत्व हुन्छ त्यो नेतृत्व वर्गको अठोट मात्रै हो, अरू कुरो केही होइन। किन कहीँ न कहीँ जग्गा छ उनीहरूलाई। अब अहिले कस्तो छ भने जग्गा भने पनि तल थपे पनि हुन्छ नि, 25 घर बनाउन सकिन्छ एउटा ठाउँमा, 5वटा घर भन्ने ठाउँमा 25 घर बनाउन सकिन्छ भनेपछि टेक्नोलोजी छ, सुविधाहरू छ भने ती कुरोको अठोट मैले त देखाएको त अठोट मात्र हो, रिसोर्सेसको पनि म कमी देख्दिनँ। रिसोर्सेस आउँछ।
भनेपछि नेतृत्व पङ्क्तिमा एउटा अठोट त्यो समस्या समाधान गर्छु भन्ने चिन्तन भएन, त्यसकारण हामी अलपत्र परेका छौँ।
र कहिलेकाहीँ चाहिँ मलाई कसो पनि लाग्छ त्यो हेर्दाखेरि त्यस्तो मान्छेहरूको एउटा समूह भयो भनेदेखि यो नारा जुलुस यताउति गर्नलाई मान्छेहरू जम्मा गर्न पनि अलिक सजिलो हो कि जस्तो देखिन्छ है। त्यहाँ नारा जुलुस लाउँदाखेरि त्यहाँबाट मान्छेहरूको आएको देख्दाखेरि अब आधार छैन, यसले गर्छ कि उसले गर्छ कि उसले गर्छ कि भन्दा भन्दै उहाँहरू पनि बडा अप्ठ्यारोमा परे जस्तो चाहिँ उहाँहरूसँगको कुराकानीमा देखिन्छ।
अब समस्या समाधान होला नहोला राज्यले त्योतर्फ गर्ला। यद्यपि यहाँको हिजो विद्यावारिधि गरिरहेको विषय मैले अलिकति कोट्याउने प्रयास गरेँ र लामो समयदेखि ज्येष्ठ नागरिकहरूको पक्षमा पनि वकालत गरिरहनु भएको छ, ज्येष्ठ नागरिकको सुविधाका लागि यहाँ अध्ययन गरिरहनु भएको छ, रिसर्च गरिरहनु भएको छ र काठमाडौँ महानगरपालिकाले पनि ज्येष्ठ नागरिकका पक्षमा वकालत गरिरहेको अवस्था छ।
हजुर हजुर।
काठमाडौँ महानगरपालिकाले पछिल्लो समय जनप्रतिनिधि आइसके पश्चात ज्येष्ठ नागरिकले गरेका कामहरूलाई हेर्नु भने कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यहाँ काठमाडौँ महानगर भने यो त काठमाडौँको अब नेपालको सेन्टर भयो, केन्द्र नै भयो। यहाँले गरेकोमा एउटा जस्तो भनौँ 12,000 रुपियाँ नाम ज्येष्ठ नागरिकलाई सहयोगात्मक रूपमा गर्ने, ज्येष्ठ नागरिक भएपछि अलिकति समस्याहरू हुन्छ त्यसलाई घर घरमा गएर स्वास्थ्य उपचारहरू गराउने, यो यति राम्रो कामहरू गरेको छ। त्यो त देशभरिका नगरपालिका गाउँपालिकाहरूले चाहिँ ती गर्दै गयो भनेदेखि हुने र त्यो चाहिँ काठमाडौँ एउटा राजधानीको मूलमा भएकोले नगरपालिका महानगरपालिकाले गरेको कुरो चाहिँ अति प्रशंसनीय छ। यस्तै काम अरू अरू पनि गऱ्यो भनेदेखि हामीले त प्रशंसा गर्ने हो,
अनि जनप्रतिनिधि आए पश्चात ज्येष्ठ नागरिकलाई दिएको थप सुविधा भनौँ, भत्ता भनौँ र घर घरमा गएर दिएको स्वास्थ्य उपचार चाहिँ उपलब्धिमूलक छ।
उपलब्धि छ। अब यही पछि भएपछि अब वृद्ध अब असहाय एकलहरूलाई सुविधाहरू दिइयो, त्यो कुरो धेरै कुरो भएको छ। जनप्रतिनिधि नआएर भर नभए होइन, प्रशस्त भएको छ। तर के छ भने आवश्यकता उसले गर्दाखेरि जान्ने पनि भयो, बुझ्ने पनि भयो, चाहियो पनि धेरै, त्यो पनि हो। अब एउटा वृद्ध भन्दाखेरि म एउटा मेरो आफ्नै घटना सुनौँ। म 27 वर्षको थिएँ, त्यो बेलामा तथ्याङ्कले हेर्दाखेरि नेपालीको सरदर आयु 26 वर्ष हो भनेर लेखा पढाएको थियो है। भने त्यो 26 वर्ष सरदर आयु भएकोलाई 26-27 वर्ष भयो मान्छे त सिद्धिएन
सरदर आयु 26 वर्ष, 27 वर्ष त यहाँ भइसक्नु भएको छ।
भइसक्यो। अब 1950मा आउँदाखेरि नेपालीको सरदर आयु 34 वर्ष थियो। अब त्यो 70मा आउँदाखेरि 40 वर्ष भयो। अब 80मा आउँदाखेरि 46 वर्ष भयो, बढ्यो। अब स्वास्थ्य धेरै धेरै कुराहरूले अब हुँदाहुँदै 22मा 2022 अहिले आउँदाखेरि 78मा आउँदाखेरि 71 71.5 वर्ष भयो सरदर आयु। भनेपछि अब बुढोको पहिला 40 वर्ष
हिजो 26 वर्ष सरदर आयु, अहिले 71 वर्ष नेपालीहरूको सरदर आयु।
71 वर्ष सरदर आयु भयो। अब 30 वर्षपछि 78 वर्ष भन्छ सरदर आयु। भनेपछि अब यहाँनिर कुरा त के आयो भनेदेखि कुनै कालमा एकपटक बोर्डिङ स्कुलहरू खुब खुलेको थियो काठमाडौँमा। त्यसपछि जिल्ला जिल्लामा गएर पनि बोर्डिङ स्कुलहरू खोल्यो, किनभने पढाइ सम्बन्धी चाहियो, पैसा अलिकति तिरेर भए पनि गर्ने भनेर। अब अहिले के छ भने सिनियर सिटिजनको लागि राख्नको लागि जसरी बोर्डिङ स्कुल खोल्यो त्यसै गरी खोल्नुपर्ने आवश्यकता छ। किनभने सिनियर भएपछि बच्चामा हुँदाखेरिको हामीलाई धेरै थाहा छ के हुन्छ, कसो हुन्छ, कसरी जाँच्नुपर्छ भन्ने। तर सिनियर भएपछि के के हुन्छ त? जस्तो भनौँ सबैलाई हुने रोगहरू त हुन्छ, तर के भने कमजोरी हुने, डिमेन्सिया, अल्जाइमर जस्ता यस्ता कुराहरू पनि हुन्छ। र यो कुरो चाहिँ हामीले गाउँघरमा पनि बुझाउन सक्नु पर्यो।
त्यो बुझाउने हुनाले हाम्रो एउटा प्रयास चाहिँ के गर्न लागिरहेछ भने हामीले 4 रोपनी जग्गा लिएर अन्यत्र पनि धेरैवटा अहिले खुलिराखेको छ, गरिरहेको छ। वृद्धाश्रम होइन, मान्छे 70 वर्ष भएर सबै कुरो हराउने त होइन नि, उसको दिमाग हुन्छ, उसले परिश्रम गर्न सक्छ, काम गर्न सक्छ, उसको सिर्जनालाई पनि राख्ने र सिनियर भएपछिका पर्ने आवश्यकताहरू के के छन् त्यो कुरो ट्रेनिङहरू दिएर अरूलाई चाहिँ यो यङ मान्छे युवा युवतीहरूलाई पनि यो कुरोहरू सिकाउने। मैले भनिहालेँ कि 26 वर्ष, 40 वर्षको, 34 वर्षको कुरा गरेँ हाम्रै लाइफ उसमा। अब अहिले आएर चाहिँ 81 वर्ष, 71 वर्ष, 78 वर्षमा गयो भन्दा हाम्रो उमेर बढेपछि रोगका नेचरहरू पनि, रोगहरू पनि अर्को किसिमको आउँदै गयो।
समयले पनि र हामीले हाम्रो खानपान होइन, हामीले पाउने सेवा सुविधाले पनि त्यसलाई असर पार्यो होला। त्यसले
यसले गर्यो। र अर्को कुरो के छ भने अब हामी सहरमा आउँदैखेरि अब 30 लाख भनिन्छ, 40-50 लाख भनिन्छ भन्न त मान्छेहरू बाहिर काममा गएका छन्, पढ्न आएछन्, जागिरमा आएछन् यहीँ होइन। घरमा के छ भनेदेखि त्यो पहिलाको हाम्रो कृषि प्रणालीमा हुँदाखेरिको जस्तो घराइसी व्यवस्था हुँदैन। त्यो बेलामा बुढाबुढीहरूलाई कसरी केयर गर्ने? माया छोराछोरीले माया नगरे होइन, गर्छ, तर एउटा जान्नु पनि पर्यो। बुढाबुढीको समस्या के हुन्छ भन्ने जान्नु त पर्यो, नत्र नजानिकन कसरी गर्ने? एउटा उनीहरूलाई टिचिङ पनि चाहियो, उनीहरूलाई ट्रेनिङ पनि चाहियो। अर्को कुरो उनीहरूको समस्याले पनि दिँदैन। त्यो समस्याले नदिने हुनाले त्यसलाई यो समस्या हुन्छ भनेर एउटा सिकाउने एउटा पाटो छ। अर्को कुरो चाहिँ आवश्यकता हो। अब 3% त अहिले पनि एकल मान्छे बसिरहेको छ। कतिपय मान्छेहरू के भनेदेखि छोराछोरीहरू बाहिर गएको हुन्छ भने एक्लै बस्नु परेको छ, जोडाजोडी नै भए पनि। अब तिनीहरूलाई को आवश्यकता के छ भनेदेखि पहिला जस्तो गर्न सक्दैन। अब त्यसमा एउटा फरक चाहिँ के हुन्छ भने म गर्न सक्छु भनेर भने भने गर्छ, तर गर्न सक्ने उसको क्यापासिटी हुँदैन, शरीरले साथ दिँदैन, दिमागले साथ नदेला, कतिपय ठाउँमा बलियो छ र मेरो भन्ने कुरो चाहिँ छ।
शरीरले साथ दिँदैन, आत्मबल चाहिँ बलियो छ।
अब त्यहाँनिर त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर उसलाई त्यो सिनियर सिटिजनलाई पनि एजुकेट गर्नु पर्यो र अर्को जेनेरेसनलाई पनि एजुकेट गर्नु पर्यो। र अर्को यहाँ ठुलो समस्या चाहिँ देखिने के छ भने सोसाइटी बढ्ने भनेको चाहिँ सिनियर, मिडल लेभलको युवा, बच्चाहरूको, त्यो बच्चाहरूको बुढाबुढीबाट बच्चा बच्चीले सिक्ने, बच्चा बच्चीबाट बुढाबुढीले सिक्ने जुन हुन्छ एउटा सोसाइटीमा, त्यो कुरो अहिले ग्याप हुँदैछ। विकसित मुलुकमा भयो भन्ने कुरो उनीहरूले खोजी गर्दैछ, अहिले गर्न थाले बरु, हाम्रोमा चाहिँ त्यो ग्याप भइरहेछ।
हिजो ज्येष्ठ नागरिक र बालबालिका बिचको सिकाइ थियो होइन, पछिल्लो समय एकल परिवारका कारण अथवा बसाइसराईका कारण अथवा विभिन्न कारणले ज्येष्ठ नागरिक र बालबालिका अथवा युवा बिचको त्यो कम्युनिकेसन, सञ्चार अथवा सिकाइ चाहिँ अहिले छँदै छैन भन्ने अवस्था चाहिँ सिर्जना भयो।
होइन, अप्ठ्यारो बाधाले गर्न खोजिया छ, तर अब विदेश गएको छोराछोरीले जतिसुकै गरे पनि के भने पैसासम्म पठाउन सक्छ, केही त गर्न सक्दैन। गाउँमा बाबुआमा छन्, अब यहाँनिर चाहिँ काठमाडौँमा अथवा जुम्लामा छोराछोरीहरू पोस्टिङ भएर गएको छ भने त्यसले के गर्न सक्छ? जागिर छोडेर अथवा आफ्नो कमाइ छोडेर पनि पालन गर्न सक्दैन, सम्भव होइन। अब बाध्यता छ।
के गर्नुपर्छ अब राज्यले? अब ज्येष्ठ नागरिकका सन्दर्भमा अहिले हामीले वृद्धाश्रम धेरै स्थानीय तहले त वृद्धाश्रम खोल्ने सहयोग गर्ने गरेको अवस्था छ। वृद्धाश्रम बनाउनु हुन्न काठमाडौँ महानगरपालिकाको हकमा हो भन्ने हो भने महानगरपालिकाले कुनै हालतमा पनि वृद्धाश्रम बनाउने काम गर्नुहुन्न, ज्येष्ठ नागरिकलाई घरभित्रै संरक्षित गर्नुपर्छ र स्थानीय सरकारले हेर्नुपर्छ भन्ने जुन नीति नै ल्याएको छ महानगरपालिकाले। महानगरपालिकाले वृद्धाश्रम बनाउनु हुन्न भनेर लबिङ गरिरहँदा र यहाँले अहिले जुन कुरा उठान गरिरहनु भएको छ त्यसलाई कसरी जोड्न सकिएला त?
यो महानगरपालिकाको स्पिरिटलाई म बडा राम्रो मान्छु, तर एउटा के कुरो हेर्नु पर्यो भने महानगरपालिकामा आएर बस्ने
महानगरपालिका हकमा स्थानीय सरकार भएको नाताले आफ्नो क्षेत्र अधिकारभित्रका ज्येष्ठ नागरिकलाई त सम्बोधन गर्न सक्ला नि त।
ज्येष्ठ नागरिक, अब उसले नागरिकहरूले गरे पनि गर्ने कुरो त्यही नै हो। ती ज्येष्ठ नागरिकहरूलाई झोछेमा एकजनालाई असनमा अर्कोलाई राखेर त घर त हुँदैन भनेदेखि सिनियर सिटिजनले लाई चाहिने आवश्यकता एक किसिमको हुन्छ होइन। घरमा बस्ने व्यवस्था छ भने त्यहाँ जाने, सर्भिस दिने, अब त्यो त हेरेर हुन्छ। तर यहाँनिर कुरो के छ भने अहिले 3% भनौँ न, अहिले 78,000 नेपालमा मान्छेहरू तथ्याङ्कले के दिएको छ भने नेपालको चाहिँ म कुरा गर्दैछु, 78,000 मान्छेहरूलाई डिमेन्सिया र अल्जाइमर छन्। तिनीहरूलाई नगरपालिकाले कसरी घर घर गर्छ? त्यो एउटा लेभलसम्म गर्न सक्छ, टेक केयर गर्नलाई त्यहाँ घरमा अरू मान्छे पनि छ भने हुन्छ, तर कमाउन जानुपर्छ, चाहे ज्यामी गर्न जाओस् चाहे अफिसर भएर हिँडोस्, त्यो त जानै पर्छ, कमाउनै पर्छ, नभए नगरपालिकाले खुवाउने त कुरा आउँदैन भन्दा त्यसलाई कसरी म्यानेज गर्ने? त्यो सबैलाई ल्याएर राख्ने भन्ने घरहरू होइन, त्यो त हामीले गर्न खोजेको मोडेल।
अब यहाँहरू जस्ता व्यक्तित्व हुनुहुन्छ जसले जीवनभर नै यही विषयमा सङ्घर्ष गरिरहनु भएको छ, अनुभव छ, अनुसन्धान यहाँहरूसँग छ होइन, विदेशी प्र्याक्टिस पनि यहाँले भोग्नु भएको छ, स्थानीय सरकारलाई यहाँले घचघचाउनु भयो, साझेदारी गर्न सक्ने अवस्था त रहला नि त।
अब अहिले हामीले तत्काल चाहिँ पनौती नगरपालिकामा भीम नेउपाने भन्ने मेयर हुनुहुँदो रहेछ, एउटा गुणनिधि सापकोटा भन्ने वडा अध्यक्ष हुनुहुँदो रहेछ। उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरू त एक्साइटेड, यति एक्साइटेड हुनुभयो कि तपाईँको एरियामा हामी बनाउन खोज्दैछौँ, के गर्ने भने हामीले के गर्न सक्छौँ हामी गर्छौँ भन्नुहुन्छ। किनभने उहाँहरूको गाउँमा पनि त्यही समस्या छ। उहाँहरू हाम्रो यहाँबाट भन्दा काठमाडौँबाट भन्दा त पनौती त अलि सहरै हो, तर पनि अलि यति छैन नि त, गाउँ गाउँ छ वरिपरि। उहाँहरूले देख्नु भएको छ यो समस्या यो छ। अरबमा गएको छ 40-50 लाख मान्छे अरबमा गएका छन्, 5-10 लाख मान्छे इन्डियामा गएका छन्, तिनीहरूको बाबुआमा कहाँ छन्? ठाडो हिसाबबाट अमेरिका बेलायत काम गर्न गएका हामी जस्ता अब भनौँ न हिँडेका गरेका हाम्रा जस्ता छोराछोरी बाहिर गएका, हामी जस्ता फर्केर आएका अन्त गएकाहरूको बाबुआमा कहाँ छन्? तिनीहरूको प्रब्लमहरूको प्रब्लम हो यो, टोटलको होइन। नगरपालिकाले गरेको टोटलमा समग्रमा ठिक छ, जहाँ एडजस्ट हुन सक्ने छ त्यसलाई नगरपालिकाहरूले गर्नुपर्छ। घुमाउने, लग्ने, देखाउने, हेर्ने। तर के छ भनेदेखि मलाई एउटा चाहिँ बुढाबुढीलाई लगेर त्यहाँ लगेर सल लगाएर सल ओढाइदिएर चाहिँ यी समस्या समाधान हुने होइन। कतिपयमा त्यो चाहिँ ती पत्रिकामा दिन, टिभीमा राख्नलाई अलिकता नबोलाएर सल ओढाइन्छ, त्यो पेट भरिँदैन।
सलले पेट भरिन्न,
उसको आवश्यकता के हो? जाडो भए ओढ्ने चाहिन्छ, तर सल होइन। त्यो सलले पनि कसैलाई मद्दत गर्ला, जसलाई सम्पन्न छ सबै गरेर आएर ओ तपाईँ बुढा हुनुभयो, यतिका वर्ष भएर पनि गर्नुभयो, राम्रो भन्नु भन्यो भनेदेखि ऊ खुसी हुन्छ।
आवश्यकतामा आधारित हुनु पर्यो,
आवश्यकतामा हुनु पर्यो। र नगरपालिका र यस्तो अब काठमाडौँ जस्तोले चाहिँ लिड भनौँ न, यसले चाहिँ नेतृत्व गर्नुपर्ने भयो हुनाले चाहिँ आवश्यकताको आधारमा हुनु पर्यो। यो चाहिँ के भने सेन्टिमेन्टको आधारबाट चाहिँ हुँदैन र टोटलमा सबैलाई एकै ठाउँमा सुताएर चाहिँ यो काम हुँदैन। कसलाई के आवश्यकता भन्छ। अब भनौँ न हामीले गर्न खोजेको, हामी त 100 जना राख्न खोजेको हो बढीमा क्यापासिटी, त्यो 100 जनालाई चाहिँ एउटा मोडेल बनाएर चाहिँ देशभरि हामी कति गर्न सक्छौँ। जस्तो हामीले नहुँदा भन्ने उसमा चाहिँ महिलाको, तपाईँले नै इन्टरभ्यू लिनु थियो धेरै अगाडि, नेपालमा यो सर्भाइकल क्यान्सर, ब्रेस्ट क्यान्सरको प्रिभेन्सनको प्रोग्रामहरू थिएन, यो 52, 50, 52 सालको कुरो। त्यो बेलामा हामीले सुरु गऱ्यौँ। अब अहिले प्राइभेट हस्पिटल अरूहरूले पनि गर्न थाले, हामी त्यसमा अलिक विथड्र गरिसकेका छौँ। अब अर्को हामीले के देख्यौँ भनेदेखि ओहो गरिबीका कुरा अरूका कुरा सारा गर्छौँ, जबसम्म स्कुलका ड्रपर्सहरू स्कुल जान नपाएकाहरूलाई केही स्किल दिइँदैन तबसम्म त अरब गए पनि कहीँ गए पनि केही पनि हुँदैन। त्यसलाई एउटा प्लम्बर बनाएर, एउटा मेकानिस्ट बनाएर, एउटा स्किलवाला घरको सेवा गर्न सक्ने मिलाएर हस्पिटलमा काम गर्ने बनाउनु पायो भनेदेखि त्यसले त कमाइ त बढी गर्थ्यो नि, 20,000 कमाउनेमा 40,000 कमाउँछ नि। विदेश जाउँ भन्ने मैले भने होइन, यहीँ भए पनि काम हुन्छ नि, यहाँ पनि त्यसले काम पाउँछ। त्यस हुनाले ती कुराहरूमा चाहिँ हामी त एउटा सानो युनिट हो, हामी 10-20 जना मान्छेहरूले केही गर्न गरिराखेका छौँ।
एक थुकी सुकी 100 थुकी नदी भन्ने उखानै छ। पक्कै पनि एकजनाले सुरुवात गरे नै पक्कै पनि त्यसलाई अभियानका रूपमा लान सकिन्छ। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मेरो तर्फबाट धेरै धन्यवाद। र नहुँदा सेवा भनेर हामीले गर्न लागेका छौँ। यो चाहिँ हामी हुनेलाई होइन, नहुँदाखेरि केही छैन त्यसो हुनाले हामी गर्न लागे, भएकोमा हामीलाई छैन। तर नगरपालिकाहरू महानगरपालिकाहरूले सहयोग गर्यो भनेदेखि हामी चाहिँ यो मोडेल हामी वृद्धहरूलाई लगेर राख्ने होइन कि एउटा मोडेल बनाउन खोजेका छौँ। त्यो मोडेलमा सबैको सहयोग, यहाँहरूको सहयोग होस्। धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी सहरी गरिबी अनि सुकुम्बासी समस्या र ज्येष्ठ नागरिकहरूले भोग्नु परेका समस्या, उहाँहरूको आवश्यकता के हो, कसरी सम्बोधन गर्न सकिन्छ, स्थानीय सरकारले त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, नीतिगत तहमै अगाडि बढ्न सक्यो भने यस्ता समस्याहरू समाधान गर्न सकिन्छ कि भन्ने चर्चा आजको कार्यक्रममा गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।